मेरै एक्स पटाएर मेरै अगाडि सान देखाउँछिस् जाठी रे।
ल
मेरो लागि तँलाई छोड्या हो, सान त देखाउनु परिहाल्यो नि बहिनी।
नाटक पनि ज्यानपुतलीहरूको यिनीहरूको चटक बेसी हुन्छ यार केटा हो त।
काम त खुलित्तै रहेछ नि मुन्ना।
ल
काम त एउटै छैन, काम पनि पाउँदैन, रुम पनि पाउँदैन।
माल्टा जानेहरूको बिचोक बेग्लै बिचोक छ।
आलुको चाना मासुको पिस, आलुको चाना मासुको पिस, तिमीले पनि माया गर्ने गर, मैले मात्रै त इस।
ओके सही कुरो, सही सही। केटाहरूले कडा गर्छन् यार। My brain every time अरे
यो पङ्खा मेरो टाउकोमा भर्खर झरेको भए के हुन्थ्यो होला?
के हो?
आँखा फुटे त ठिक थियो, दाँत झरेको भए मासु कसरी खान्थेँ मैले हो?
हँसा यार मासु अरे। ओके गीत पनि उस्तै फेरि मान्छेहरूले एडिट चाहिँ कडै गर्छन्।
ल ल ल रोहित गर न, गर न।
केटाको सल्युट पनि। ल यता हेर ल, कुन चाहिँको जाँगर हो यस्तो कुनी? टिकटकमा भाइरल हुनको लागि अनेक गर्छन् हौ, अनेक यार, अनेक जात्रा देख्नुपर्छ। थैत्तेरी। ल आयो लोकेशले अब के काण्ड गर्ने भयो?
ओहो चाइनिज दाई, तपाईँ घर कहिले जाने? लम्सो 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 लम्सो। तपाईँ त पुनर्वासमा 6 महिना जति बस्नुभयो, नेपाली बोल्न के के सिक्नुभयो दाई?
ल्यान गयो, ल्यान आयो, यति सिक्यो।
ल्यान गयो। ए कडा छ कडा, जे होस् नेपालीले सिकाउने त्यही हो।
ओइ कति बज्यो हेर त? अघि भन्दा अलि धेरै। अघि चाहिँ कति बजेको थियो नि? अहिले भन्दा अलि थोरै।
ल
आज कति गते हो? हिजो भन्दा अलि धेरै। ल ल म जान्छु अब। कहाँ जान्ला? यहाँभन्दा अलि टाढा।
रिप्लाई तेरी रिप्लाई कडा आयो यार।
त आजदेखि मसँग इङ्ग्लिस मात्रै बोल्नु ल। ओके, 16 केजी तपाईँ।
तेरी अति यार अति हँसाएर मारे।
साला आँखामा मात्र निन्द्रा लाग्छ भनेको त खुट्टामा पनि निन्द्रा लाग्ने रहेछ यार।
ल ओके
बेला बेलामा त खुट्टा पनि निदाउँछ नि।
ल
ओहो, आँखा सुत्यो भने चाहिँ सपना देखिन्छ, अनि यो खुट्टा सुत्यो भने, खुट्टा निदायो भने चाहिँ के देख्छ होला?
ओके
झम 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 गरेर हिँड्नै सकिन्न।
अति
त्यो के सपना देखा हो त्यसले हिँड्नै नसकिने?
ल बिजोग। ल यो त खुट्टा निदायो भने चाहिँ के सपना देख्छ कमेन्टमा लेख्नु पर्यो केटा होला।
ह्याप्पी भ्यालेन्टाइन डे बुढी।
वा बुढो, कस्तो राम्रो जुत्ता, thank you बुढो।
ल
ओहो, ल ल ल
बुढो, म यो स्टोरीमा हाल्छु ल, साथीहरूलाई देखाउनु पर्छ क्या, भ्यालेन्टाइन डे गिफ्ट लायो भने थाहा हुन्छ नि त।
जुत्ताको माला लगाइदिइसक्यो केटोले।
ल ल, यत्तिकै फोटो खिच है, फोटो चाहिँ।
ल ल ल।
त्यसले बल्ल थाहा पायो अब भ्यालेन्टाइन डे जुत्ताको माला लगाइदिएको मैले, त्यसलाई थाहै भएन। यस्तो हुनु पऱ्यो नि दिमाग। त्यसलाई कम दुःख दिएको छ मलाई, त्यसलाई अब त्यत्तिकै जुत्ताको माला लगाएको फोटो हालेको छ फेसबुकमा, त्यसले अनि बिस्तारै थाहा पाउँछ।
आइडिया चाहिँ
अनि।
आइडिया चाहिँ कडै लाग्यो केटोले, जे होस् मान्छे चाहिँ हो मान्नुपर्छ।
साडी लाउने नारी पो नारी, अरू त सबै पृथ्वीको भारी।
ल के भनेको कान्छीले? होइन हौ चटक पनि यिनीहरूले चाहिँ अति नै गर्छन् यार, अति। अरू नारी त सबै पृथ्वीको भारी अरे। बिजोग रमाइलो गर्छन् कान्छीहरू पनि त। ल यता फेरि के हो यो डान्स? बा ल स्टेप चाहिँ बबाल रहेछ केटाको। ल अब भाइरल हुने पालो केटोको। केटोले जे होस् कडा दियो, जे दियो कडा दियो। ल ल
उनी मसँगै छिन्, टिभी हेर्दैछिन्, कुरा आफै बुझिदेऊ, फोन आफै काटिदेऊ।
गीत ल जा।
कस्तो राम्रो गीत है, नयाँ आएको रहेछ गीत, कस्तो कस्तो राम्रो गीत रहेछ, कस्तो राम्रो है।
कस्तो राम्रो। अर्को पनि लाइन गाइछु नि।
कुन लाइन, कुन लाइन?
म पनि सँगै छु, मलाई पनि थाहा छ, फेरि फोन आयो भने करङको हड्डी भाँचिन्छ।
ओके बुढाभन्दा बुढी झन् 420 भनेको यही हो, कडा रहेछ कान्छी त। तेरी ल हेर त बाजे, यो लाइन बोकेर हस्पिटलबाट हेर बिजोक। आफन्त रुङ्ने नभए चाहिँ गाह्रो हुन्छ केटा हो, गाह्रो। ल फेरि फोन आयो त केटाको।
उनी मसँगै छिन्, टिभी हेर्दैछिन्, कुरा आफै बुझिदेऊ, फोन आफै काटिदेऊ।
के हो? ओके।
कस्तो राम्रो गीत है, नयाँ आएको रहेछ गीत, कस्तो कस्तो राम्रो गीत बोल्छ, कस्तो राम्रो है।
केटो गीत।
कस्तो राम्रो। अर्को पनि लाइन गाइछ नि।
कुन लाइन, कुन लाइन?
अर्को लाइन अरे, कुन लाइन?
म पनि सँगै छु, मलाई पनि थाहा छ, फेरि फोन आयो भने करङको हड्डी भाँचिन्छ।
करङको हड्डी। तेरी। ल होली, होली कडा आयो त नि। उता बुढीले छक्के नचलेहरू सक्यो। बिजोक
होली त छँदै बुढी सँगसँगै आइरहेछ, कुनै केटीले अबिर लगाएको देख्यो भने मार्छु भन्छ। कुनै केटीले अबिर लगाएको देख्यो भने मार्छु भन्छ।
बिजोक रमाइलो भएछ केटोलाई। अति हजारी बिचरा पीडित, हजारी भन्दा पनि पीडित रहेछ केटो।
भान्जा खानु त ठिकै हो, यो चिसोमा यो भाँडा मस्काउनु चाहिँ साह्रै गाह्रो है।
ओके।
अरू त ठिकै हो, यो चिया पनि खाइयो, यो ताप यस्तो कालो छ,
यस्तो कालो ताप्के त के हो यार यस्तो नि।
के गर्ने भान्जा यो?
ल हुइकाइदिनै पर्यो केटोले अब। ल केटोले हुइकाइदियो। ल अब कराई पनि फाल्छ जस्तो छ केटोले। ल मामा भान्जाले सक्नै पर्यो। लु
अरू त सकिन्छ है, यस्तो भाँडा त हामीले कति माझ्यो माझ्यो होइन भान्जा?
केटोले ताप्केर कराई। ए मामा भान्जाले चाहिँ सक्नै पर्यो, साह्रै हँसाउँछन् यिनीहरू यार।
सिनेम्याटिक भिडियो खिच्दा सधैँ एउटा अब्जेक्टलाई मजाले फोकस गर्ने, त्यो अब्जेक्टबाट तपाईँ माथि तल दायाँ बायाँ हुँदै बिस्तारै भिडियो खिच्दै सर्ने। यति कुरालाई ध्यान दियो भने your cinematic video is ready भनेको त थुक्क।
ओके अब फाइनल रहेछ।
फोनको स्क्रिन टच बिग्रेर त मैले सेल्फी मोडमा पो भिडियो हाने, अनि कालो चस्मा लगाएकोले केही देखेको भए त राम जाने।
केटो
त्यसैले चाँडो चाँडो फोन बनाउन न्यु रोडको पिपल बोर्डबाट 50 मिटर मात्र अगाडि सस्तो, सुरक्षित, भरपर्दो र एकदम चाँडो सर्भिस हुने बिटी डिस्प्ले केयर सेन्टरमा मोबाइललाई लाने। बिटी।
ओके ल साथीहरू, कस्तो लाग्यो त तपाईँलाई यो कमेडी कलेक्सन? पक्कै पनि भिडियोले हँसायो भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा ढुक्क भएर लेख्नुहोला अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै यस्तै खालको भिडियोहरू हेरेर आउने दिनमा पनि मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्, नमस्ते, गुड बाई।